यो चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा पर्दछ र यसको आयोजनाको प्रस्तावक चाहिँ Arun Valley Hydro Power Development Company Limited रहेछ, जसको ठेगाना रहेको छ ट्रेड टावर, दोस्रो तल्ला, थापाथली, काठमाडौँ, नेपालमा। र म चाहिँ अब दोस्रो चरणमा पुगेँ, आयोजनाको विवरण। यो प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका वडा नम्बर 1 र 5 मा पर्दछ र यसको भौगोलिक अवस्थिति अक्षांश 27 डिग्री 28 मिनट 10 सेकेन्ड उत्तरदेखि 27 डिग्री 30 मिनट 13 सेकेन्ड उत्तर र देशान्तर 86 डिग्री 49 मिनट 55 सेकेन्ड पूर्वदेखि 86 डिग्री 51 मिनट 50 सेकेन्ड पूर्वमा अवस्थित छ। यो आयोजनाले बुदुम खोलाको पानीलाई उपयोग गर्नेछ। त्यसै गरी बुदुम खोला हुङ्गु खोलाको शाखा खोला पनि हो। बुदुम खोला हुङ्गु खोलाको शाखा खोला हो, जुन दिप्ली घाटमा पुगेर दुधकोशी नदीमा मिसिन्छ। त्यसै गरी दुधकोशी नदी सप्तकोशी नदीको मुख्य शाखा पनि हो। बुदुम खोला 4117 मिटरको उचाइबाट उत्पन्न भएको खोला हो र यो बाह्रमासे खोला हो। यो खोला चाहिँ पूर्वदेखि पश्चिम दिशामा बग्ने गर्छ। बुदुम खोलाको दायाँपट्टि स्थिर भूभाग रहेको हुँदा यस आयोजनाको सबै संरचनाहरू बुदुम खोलाको दायाँपट्टि प्रस्ताव गरिएको छ। त्यसै गरी इन्टेक क्षेत्र महाकुलुङ गाउँपालिकामा अवस्थित रहनेछ र बुदुम खोलाको दाहिने किनारमा निर्माण गरिनेछ। विद्युत गृह पनि महाकुलुङ गाउँपालिकामा नै पर्छ तर हुङ्गु खोलाको बायाँ किनारमा निर्माण गरिनेछ। भौगोलिक क्षेत्रको आधारमा भन्नुपर्दा यस आयोजना क्षेत्र मध्य पहाडी क्षेत्रमा पर्दछ। यस आयोजना मकालु बरुड राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रदेखि 5 किलोमिटर टाढा पर्दछ। र आयोजनाको मूलभूत विशेषता, आयोजनाको मूल संरचनाहरू यस प्रकार रहेको छ। आयोजनाको प्रकार नदी बहावमा आधारित प्रकारको हुनेछ। त्यसै गरी आयोजनाको ग्रस हेड 634.80 मिटर, त्यसै गरी नेट हेड 627.52 मिटर रहनेछ। आयोजनाको संरचनाहरू बाँध क्षेत्र हुनेछ। बाँध क्षेत्रको लम्बाइ 15.25 मिटर र उचाइ 4.6 मिटर रहनेछ। त्यसै गरी ग्राभल ट्र्यापको चौडाइ 6.05 मिटर, उचाइ 3देखि 3.45 मिटर रहनेछ। छिग्रान पोखरीको चौडाइ 6.4 मिटर र उचाइ 4.9 मिटर रहनेछ। अनि छिग्रान पोखरीको लम्बाइ 70 मिटर। त्यसै गरी हेडरेस पाइप पनि रहेको छ। हेडरेस पाइपको लम्बाइ 1130.42 मिटर रहेको छ र हेडरेस पाइपसँग पछाडि हेडरेस सुरुङ रहेको छ, जुन चाहिँ 2 मिटर बाई 2.4 मिटरको आकार हुनेछ, जसको लम्बाइ 2493 मिटर रहनेछ। अर्को संरचनामा सर्ज ट्याङ्क रहेको छ। त्यसै गरी पेनस्टोक पाइपको लम्बाइ 1142.2 मिटर। विद्युत गृह रहेको छ, सतही विद्युत गृह, टेरेस नहर, टर्बाइन, त्यसै गरी जेनेरेटर, ट्रान्सफर्मर, शक्ति र ऊर्जा, स्विच यार्ड, प्रसारण लाइन। प्रसारण लाइनको लम्बाइ जुन चाहिँ 26 किलोमिटर रहेछ र यो प्रसारण लाइन चाहिँ टिङ्ला 132 33 केभी सब स्टेसनमा जोडिनेछ। यस आयोजनाको निर्माण अवधि चाहिँ 3 वर्ष रहेको छ। त्यसै गरी यस आयोजनाको लागत चाहिँ कुल लागत 2 करोड 2 अरब 28 करोड 88 लाख 11 हजार आइडिसी बाहेक भनेको चाहिँ यो इन्ट्रेस्ट बिनाको रहेको छ, जुन चाहिँ ब्याज हुनेछ, त्यो ब्याज बाहेक हुनेछ। त्यसै गरी 2 अरब 53 लाख 60 हजार 60 लाख 12 हजार चाहिँ ब्याजसहित रहने गरेको छ। यसको अब आरओई यो बिजुली उत्पादनको प्रति इकाइ लागत चाहिँ नेरु 5.90 रहेको छ। त्यसै गरी म अब अर्को चरणमा पुगेँ, प्रारम्भिक वातावरणीय परीक्षण अध्ययनको सान्दर्भिकता, जुन चाहिँ वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077 को अनुसूची 2 नियम 3 च 2 क अनुसार 1देखि 50 मेगावाटसम्म क्षमताको जलविद्युत आयोजनाहरू निर्माण गर्न र अनुसूची 2 नियम 3 क 12 अनुसार 5 हेक्टरभन्दा कम वन क्षेत्र प्रयोग गर्ने जलविद्युत आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण अध्ययन गर्नुपर्ने हुन्छ। र प्रस्तावित आयोजनाको क्षमता 14.5 मेगावाट र वन क्षेत्र 2.25 हेक्टर भएको हुँदा आयोजनाको निर्माण गर्नुपूर्व प्रारम्भिक वातावरणीय परीक्षण अध्ययन गरी उक्त परीक्षण प्रतिवेदनलाई ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयबाट स्वीकृत गराउनु पर्ने हुन्छ। त्यसै गरी अध्ययन विधि अन्तर्गत कार्यालयगत अध्ययन, स्थलगत अध्ययन तथा म्याट्रिक्स प्रणालीद्वारा वातावरणीय प्रभावहरूको पहिचान गरी प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गरिएको थियो। कार्यालय अध्ययनको क्रममा केन्द्रीय विभागबाट प्रकाशित तथ्याङ्कहरू, सम्भाव्यता अध्ययन प्रतिवेदनहरू, जिल्लाको पाचरे चित्र र गाउँपालिकाको पाचरे चित्र अवलोकन गरिएको थियो। त्यसै गरी यहाँ यस अध्ययनका अधिकांश भौतिक वातावरणीय असर वा प्रभावहरू पहिचान र अवलोकन गरी मूल्याङ्कन पनि गरिएको थियो। पानीको नमुना सङ्कलन गरी ल्याबमा जाँच गरिएको थियो। भौतिक तथ्याङ्कमा जमिनको भिरालोपन, पहिरो अस्थिरता स्थलगत सर्वेक्षणको आधारमा विश्लेषण गरिएको थियो। सम्भाव्यता सर्वेक्षणको आधारमा भूविज्ञान विश्लेषण गरिएको थियो। वनस्पति विश्लेषणको लागि सबै रुखहरूको गणना गरी परिमाणात्मक विश्लेषण गरिएको। जीवजन्तु विविधता बुझ्न वासस्थान र पारिस्थितिकीय प्रणालीका लागि दुवै प्रत्यक्ष र अप्रत्यक्ष विधिहरू प्रयोग गरिएको थियो। चराहरू अवलोकन गरिएको थियो। त्यसै गरी स्थलगत सर्वेक्षण र स्थानीयहरूसँग परामर्श, चराहरूको तथ्याङ्क सङ्कलन र सरीसृप अभिलेख गर्न दृश्यात्मक साक्षात्कार र स्थानीयहरूसँग परामर्श, सरीसृपहरूको तथ्याङ्क सङ्कलन र स्थलगत सर्वेक्षण पनि गरिएको थियो। प्रारम्भिक वातावरणीय परीक्षण अध्ययनको लागि सोलुखुम्बु जिल्लाको वस्तुगत विवरण तथा प्रभावित गाउँपालिका र वडाको वस्तुगत विवरणहरू समावेश गरिएको छ। अध्ययनको क्रममा घरधुरी सर्वेक्षण, विज्ञहरूद्वारा स्थलगत अवलोकन, समूहगत छलफल तथा स्थानीय बुद्धिजीवी र गाउँपालिकाको प्रतिनिधिहरूसित अन्तर्क्रियाहरू गरिएका थिए। यसका अतिरिक्त प्रारम्भिक वातावरणीय परीक्षण अध्ययनको लागि आवश्यक विभिन्न भौतिक, रासायनिक र जैविक तथ्याङ्क सङ्कलन कार्यका लागि विशेषज्ञको एक टोली कार्यक्षेत्रमा खटाइएको थियो। त्यसै गरी अर्को चरणमा सम्बन्धित आयोजना नीति, कानुन, निर्देशिका, मापदण्ड तथा सन्धिहरूमा प्रारम्भिक वातावरणीय परीक्षण अध्ययन गर्दा नेपाल सरकारको ऐन, नियम, कार्यनीति, निर्देशिकाको मातहतमा रही गरिएको थियो र यस्ता कानुन प्रावधानहरू नेपालको संविधान, राष्ट्रिय वातावरण नीति 2076, राष्ट्रिय वन नीति 75, जलविद्युत विकास नीति 2058, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, राष्ट्रिय जैविक विविधता कार्यनीति 2071, राष्ट्रिय जलस्रोत नीति 2077, वातावरण संरक्षण ऐन 2076, विस्फोटक पदार्थ ऐन 2018, वन ऐन 2076, भूमि सुधार ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, भू तथा जलाधार संरक्षण ऐन 2039, श्रम ऐन 2074, जलस्रोत ऐन 2049, विद्युत ऐन 2049, फोहोर मैला व्यवस्थापन ऐन 2068, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, विस्फोटक पदार्थ नियमावली 2020, जलस्रोत नियमावली 2050, विद्युत नियमावली 2050, वन नियमावली 2071, वातावरण संरक्षण नियमावली 2077, फोहोर मैला व्यवस्थापन नियमावली 2070, श्रम नियमावली 2075, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075, राष्ट्रिय वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका 2050, सामुदायिक वन तालिका निर्देशिका 2062, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका लागि वन क्षेत्रका जग्गा उपलब्ध गराउने कार्यविधि 2076, त्यसै गरी लोपोन्मुख जङ्गली वनस्पति तथा जीवजन्तुको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि 2073, जैविक विविधता सम्बन्धी महासन्धि 2050 र आदिवासी सम्बन्धी 169 महासन्धि आदि पर्दछन्। विद्यमान वातावरणीय अवस्थामा भौतिक वातावरणमा बुदुम खोला होङ्गु खोलाको सहायक नदी हो, यो मैले पहिले नै भनिसकेँ। त्यसै गरी यो खोलाको उद्गम स्थल समुद्री सतहभन्दा 4117 मिटरको उचाइमा छ र यो खोला 1301 मिटरको उचाइमा होङ्गु खोलासँग मिसिन्छ। यस आयोजनाको इन्टेक बुदुम खोलाको प्रस्तावित छ, खोलामा प्रस्तावित छ भने विद्युत गृह होङ्गु खोला र बुदुम खोलाको सङ्गम स्थलभन्दा 500 मिटर माथि होङ्गु खोलाको किनारमा प्रस्ताव गरिएको छ। इन्टेकसम्मको जलाधार क्षेत्र लगभग 39.88 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी विद्युत गृहको क्षेत्रसम्मको जलाधार क्षेत्र जुन नदीमा अवस्थित छ करिब 467.76 वर्ग किलोमिटर रहेको छ।
बुदुम खोलाको जलाधार क्षेत्र समुद्री सतहभन्दा 1876 मिटरदेखि 4117 मिटरको उचाइमा रहेको छ। बुदुम खोलाको क्षेत्रमा मुख्यतः नेपालका दुईवटा भौगोलिक क्षेत्र पर्दछन्, यथार्थ उच्च पहाड र मध्य पहाड। मध्य पहाडमा समितोष्ण जलवायु छ भने अग्लो पहाडमा शीत प्रदेशीय जलवायु छ। तापक्रमको जनवरीमा -3 डिग्री सेल्सियसदेखि जुलाईमा 25.8 डिग्री सेल्सियसको बिच हुने गर्दछ। यस जलाधार क्षेत्रले अधिकांश पानी वर्षायाममा प्राप्त गर्दछ। यस क्षेत्रले 75 देखि 85% वार्षिक वर्षा 4 वर्षा महिनाहरूमा प्राप्त गर्दछ। बुदुम खोला जलाधार क्षेत्रको औसत वर्षा 2759.42 मिलिमिटर रहेको छ। यो क्षेत्र ग्रामीण क्षेत्रबाट अलि टाढा पर्ने भएको त्यहाँको वायु, पानी र ध्वनिको गुणस्तरमा ग्रामीण बस्ती एवं औद्योगिक प्रदूषणबाट कुनै किसिमले प्रभावित छैन। आयोजना क्षेत्रको अवलोकन गर्दा ग्रामीण बस्ती र औद्योगिक प्रदूषण नभएकोले वायुको गुणस्तर सामान्यतः राम्रो नै रहेको छ। त्यसै गरी जैविक वातावरणमा प्रस्तावित आयोजना कुनै पनि सरकारबाट आधिकारिक रूपमा घोषणा गरिएको कुनै पनि संरक्षण क्षेत्रमा पर्दैन, जस्तै अब राष्ट्रिय निकुञ्ज, आरक्षण क्षेत्र। यस क्षेत्रमा पाइने मुख्य वनस्पतिहरूमा उदिस, खोटेसल्ला, लालीगुराँस, चाँप, खङ्गेरी, झिङ्गाने, मौवा आदि हुन् भने प्राय देखा पर्ने वन्यजन्तुहरूमा चितुवा, घोरल, चितल, घुरार, धुम्सी स्याप रहेका छन्। आयोजना क्षेत्रमा देखिने मुख्य पन्छीहरूमा कालिज, पिउरा, मुनाल, मलेवा, ढुकुर, कोइली, लामखुस्रे आदि पर्दछन्। त्यसै गरी सामाजिक आर्थिक वातावरणमा सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 1 र 5 मा पर्दछ। महाकुलुङ गाउँपालिकाको वडा नम्बर 1 को जनसङ्ख्या 4520 रहेको छ भने 5 को जनसङ्ख्या 4244 रहेको छ। वडा नम्बर 1 को कुल घरधुरी 982 रहेको छ भने वडा नम्बर 5 को कुल घरधुरी 869 रहेको छ। यस आयोजना क्षेत्रमा कुलुङ जातिहरूको बहुलता रहेको छ। यहाँका मानिसहरू खास गरी कृषि पेसामा लागेछन्। महाकुलुङ 1 को औसत साक्षरता दर 58.11% छ भने वडा नम्बर 5 को साक्षरता दर 64.72% रहेको छ। यस क्षेत्रमा विशेष गहुँ, मकै, कोदो, आलु आदि मुख्य रूपका बालीहरू हुन्। त्यसै गरी प्रस्तावित आयोजनाबाट प्रत्यक्ष घरधुरीहरू प्रभावित हुनेछन्, जसको कुल जनसङ्ख्या 25 रहेको छ। तीमध्ये 10 पुरुष र 15 महिला रहेको छन्। यस खोलामा कुनै पनि खोलाको पानी सिँचाइ, खानेपानी जस्ता प्रयोजनको प्रयोगमा पाइएको भएको पाइँदैन। त्यसैले यो आयोजना कार्यान्वयनबाट दीर्घकालीन असर पर्ने देखिँदैन। प्रायः सबै घरधुरीमा बिजुली र पाइपको खानेपानी सुविधा उपलब्ध रहेको छ। अब वातावरणीय प्रभावहरू, सकारात्मक प्रभावहरूमा यस आयोजनाबाट निर्माण अवधिमा 300 व्यक्तिहरूको काम रोजगारी पाउनेछन्। सञ्चालन अवधिमा भने 15 देखि 20 जना व्यक्तिहरूले रोजगारी पाउनेछन्। जलविद्युत विकास आयोजनाले नियमित विद्युत आपूर्ति गरेर देशको आर्थिक अवस्थामा पनि सुधार ल्याउनेछ। यस जलविद्युत आयोजनाको कार्यान्वयनले निर्माण र सञ्चालन अवधिमा प्रत्यक्ष मात्र नभएर अप्रत्यक्ष रूपमा धेरै सकारात्मक प्रभावहरू रहेका छन्। आयोजनाका स्थानीयहरूलाई दक्ष अनुसार रोजगारीमा प्राथमिकता दिइनेछ, जसले गर्दा सिप विकासमा वृद्धि हुनेछ। नकारात्मक प्रभावहरूमा भौतिक वातावरणीय प्रभावमा मुख्य प्रभाव भू उपयोग परिवर्तन हुनेछ। त्यसै गरी निर्माण अवधिमा कुल 4.75 हेक्टर जमिन, जसमा चाहिँ 3.45 हेक्टर स्थायी रूपमा र 1.3 हेक्टर अस्थायी जमिन पर्दछन्। कुल स्थायी जग्गामध्ये 2.25 हेक्टर सामुदायिक वन क्षेत्र रहेको छ भने 0.9 हेक्टर निजी बाँझो जमिन र 0.3 हेक्टर नदी र बगरमा पर्दछन्। आयोजनाका विभिन्न संरचनाहरू बनाइनेछन्। त्यस्तै दुर्घटनावश निर्माण सामग्रीहरू जस्तै तेल, मोबिल, ग्रिस, इन्धन तथा अन्य तरल पदार्थको चुहावट हुन सक्ने, ध्वनि प्रदूषण, जमिनको अस्थिरता र वृक्ष प्राकृतिक जल बहाव मार्गमा परिवर्तन, ध्वनि विस्फोटन कार्यले स्थानीय वातावरणमा असर पार्ने, आयोजनाको संरचनाले भूबनोटमा परिवर्तन, निर्माण सामग्री थुपार्ने र उत्खनन गर्दा निस्कने माटो तथा ढुङ्गाले पार्ने प्रभाव निर्माण चरणमा देखिन्छ। यसका साथै सञ्चालन चरणमा खोलामा पानीको बहावमा कमी, विद्युत क्रियाबाट निस्किने ध्वनि र कम्पन, पानीको गुणस्तरमा पर्ने प्रभाव, नदी थुनिएर हुन सक्ने असर आदि मुख्य प्रभावहरू हुन्। त्यसै गरी जैविक वातावरणीय प्रभावमा मुख्य असरहरूमा आयोजना क्षेत्रबाट 160, 130 फुट र 30 रुखहरू काटिनेछन्। त्यसै गरी बाटो तथा अन्य गाडीहरू सञ्चालनका कारण वन्यजन्तु तथा चराहरूको ओहोरदोहोरमा असर पर्न सक्छ। अन्य प्रभावहरूमा जलचर प्राणीको वासस्थान तथा आवतजावतमा अवरोध, पानी एक्कासी छोडिँदा जलचर र थलचर प्राणीमा पर्ने असर आदि हुन्। सामाजिक, आर्थिक तथा सांस्कृतिक वातावरणीय प्रभावमा आयोजनाले सरकारी जमिनबाट 3.45 हेक्टर स्थायी रूपमा र 1.3 हेक्टर अस्थायी रूपमा उपयोग गर्नेछ। सरकारी जमिन उपयोग गर्न नेपाल सरकारको प्रचलित कानुन र नियमअनुसार अनुमति लिइनेछ। पेसागत स्वास्थ्य र सुरक्षा, खोलामा पानीको बहाव घट्नाले स्थानीयलाई पर्ने प्रभाव र आयोजना निर्माणको समयमा मानिसहरूको चहलपहल बढ्ने र सार्वजनिक सेवा र संरचनामा दबाव बढ्ने सक्ने मुख्य सामाजिक असरहरू हुन्। आयोजना सञ्चालन हुँदा निर्माण क्रममा सिर्जना भएको 300 रोजगारी निर्माण कार्य सकेपछि गुम्नेछ र 15देखि 20 कामदारले मात्र स्थायी रूपमा रोजगारी पाउनेछन्। त्यसै गरी आयोजना निर्माण गर्दा बढेको आर्थिक स्थिति आयोजना सञ्चालन अवधिमा घट्नेछ र जसले स्थानीय उत्पादन जस्तै कृषि, दुग्धजन्य पदार्थ र मासु उत्पादन आदिको व्यापार घट्नेछ। यसले गर्दा स्थानीय बस्तीमा जीवनशैलीमा विभिन्न क्रियाकलापहरूमा परिवर्तन हुनेछ। विकल्पहरूको विश्लेषण। यस आयोजनाबाट हुन सक्ने वातावरणीय असरहरूलाई न्यूनीकरण गर्नको लागि सजिलै उपलब्ध हुने र आर्थिक रूपमा पनि उपयुक्त हुने किसिमका प्राविधिकहरू प्रस्ताव गरिएको छ। अहिलेको अवस्थामा देशमा साना तथा मझौला किसिमका आयोजनाहरू सफल भइरहेकोले सोही प्रविधि नै यस आयोजनामा प्रयोग गरिनेछ। आयोजना क्षेत्र छनौट गर्दा पहुँच मार्ग, पानीको मात्रा, औसत उचाइ, वातावरणमा पर्ने प्रभाव आदि जस्ता विभिन्न कुराहरूमा ध्यान दिइएको थियो। हाल देशमा रहेको ऊर्जा अभावलाई कम गर्न चाँडो यस्ता आयोजनाहरूलाई विकास गर्नुपर्दछ। आयोजना बनाउने परिदृश्य नै उपयुक्त देखिन्छ। नकारात्मक प्रभाव को न्यूनीकरण उपायहरू र तथा सकारात्मक प्रभावको अभिवृद्धि उपायहरू। नकारात्मक प्रभावको न्यूनीकरण, जस्तै गरी भौतिक वातावरण प्रभावको न्यूनीकरण। स्थायी रूपमा प्रयोग हुने जमिन न्यूनतम रूपमा लिइनेछ। हेडवर्क, सर्ज ट्याङ्क, पेनस्टोक र विद्युत गृह जस्ता संरचनाको निर्माणको क्रममा यहाँको भूबनोट परिवर्तन हुन सक्नेछ। बायो इन्जिनियरिङ प्रविधिको प्रयोग हुनेछ। आयोजनाले गर्दा विभिन्न किसिमको सक्रिय पहिरो आउन सक्ने क्षेत्रहरू पहिचान गरिनेछ। सतही माटोलाई सङ्कलन गरी कार्य समाप्ति पश्चात पुनः स्थापना गरिनेछ। निर्माण सामग्री लगायत सतहको माटोलाई उचित स्थानमा भण्डारण गरिनेछ। भण्डारणको लागि उजाड वा रुख बिरुवा नभएको स्थानलाई छनौट गरिनेछ। कामदारहरूलाई विभिन्न सुरक्षा सामग्रीहरू जस्तै इयर गार्ड, हेलमेट, पन्जा, बुट आदि उपलब्ध गराइनेछ। फोहोरको उचित व्यवस्थापन गरिन्छ। शिविरमा चर्बी र सेफ्टी ट्याङ्की बनाइनेछ। निर्माण सामग्री भण्डारण गरिएको स्थानलाई राम्रोसँग तारबार गरिनेछ। सवारी साधनको नियमित मर्मत सम्भार गरिनेछ। प्रेसर हर्न निषेध गरिनेछ। धुलो उड्ने स्थानमा नियमित पानी छर्किने व्यवस्था मिलाइनेछ। आयोजनाको सञ्चालन अवस्थामा थिग्रान पोखरीको थिग्रान सङ्कलन गरी सुरक्षित स्थानमा व्यवस्थापन गरिनेछ। स्थानीय प्रभाव कम गर्न मासिक जल बहावको 10% पानी पुनः बुदुम खोलामा छाडिनेछ। चेतावनी साइरन जडान गरी स्थानीय जनतालाई अचानक छोडिने पानीबारे सजग गराइनेछ। आयोजनाले भौतिक तथा रासायनिक वातावरणमा पर्न सक्ने प्रभावहरूलाई डिजाइन समयदेखि नै ध्यानमा राख्नेछ र कतिपय उपायहरूलाई निर्माण खर्चमै समावेश गरिनेछ। आयोजनाले भौतिक वातावरणमा पर्ने असरहरूको न्यूनीकरण गर्नका लागि रु
15 लाख।
15 लाख रकम छुट्याइएको छ। जैविक वातावरणको न्यूनीकरण उपायहरू। आयोजनाले सरकारी वन क्षेत्रबाट काटिने 160 रुखको क्षतिपूर्ति बापत 1:10 अनुपातमा 1600 बिरुवा आयोजना क्षेत्र वरपर वृक्षारोपण गरिनेछ। यसका साथै 2.25 हेक्टर वन क्षेत्र आयोजनाले ओगट्ने हुनाले त्यसको 1600 प्रति हेक्टरको दरले 3600 रुखहरू थप रोपिनेछ। यसरी लगाइएका रुख बिरुवाहरूको आयोजनाले 5 वर्षसम्म रेखदेख गरी डिभिजन वन कार्यालय हस्तान्तरण गर्नेछ। वातावरणीय अभिवृद्धि कार्यक्रम अन्तर्गत बाँझो जमिन र खुल्ला भिरालो जमिनमा वृक्षारोपण गरिनेछ र बायो इन्जिनियरिङ गरिनेछ। यी जैविक वातावरणमा नकारात्मक प्रभाव न्यूनीकरणका मुख्य उपायहरू हुन्। विस्फोटनको कार्यहरू दिनको समयमा मात्रै गरिनेछ। बायो इन्जिनियरिङको प्रयोगले भिरालो जमिनमा भएको वन क्षेत्रको संरक्षण हुनेछ। आयोजनाले जैविक विविधता संरक्षण, वन्यजन्तुको संरक्षण आदिको लागि सचेतना कार्यक्रम गर्नेछ। पम्पलेट, ब्रोसर लगायतका जनचेतनामूलक सामग्रीहरूको प्रयोग, बोर्डिङको प्रयोग, वनमा लाग्ने आगोको नियन्त्रण गर्नुका साथै निर्माण कार्यबाट वन्यजन्तुको वासस्थानमा कमभन्दा कम असर पर्ने गरी काम गर्नेछ। सञ्चालन अवस्थामा न्यूनतम मासिक बहावको 0.25 घनमिटर प्रति सेकेन्ड पानी छाड्ने बुदुम खोलामा पानीको जलबहावलाई नियमित बनाइनेछ। यसका साथै आयोजनाले वन्यजन्तुको वासस्थानको सुरक्षा, अचानक छोडिने पानीको रोकथाम र आपतकालीन अवस्था चेतावनी साइरनको प्रयोगबाट पनि विशेष ध्यान दिनेछ। आयोजनाले जैविक वातावरणमा पर्ने असरहरू न्यूनीकरण गर्नका लागि नेहरू 9,08,300 रकम छुट्याइएको छ। सामाजिक, आर्थिक तथा सांस्कृतिक वातावरणका न्यूनीकरण उपायहरूमा पेसागत सुरक्षाका सामग्रीहरूको उचित उपलब्धता, अग्नि नियन्त्रणको व्यवस्था, सावधानी र खतराको सङ्केतको आवश्यक र उचित स्थानमा प्रयोग गरिनेछ। चेतावनी साइरन विस्फोटन गर्ने क्षेत्रमा रातो सङ्केत प्रयोग गरिनेछ। विभिन्न सुरक्षा तालिम र जनधनको क्षतिको प्रचलित ऐन नियम अनुसार क्षतिपूर्ति गरिनेछ। कामदारको लागि खानेपानी र सफा चौकी निर्माण गरिनेछ। आयोजना स्थलमा प्राथमिक उपचार सामग्रीको व्यवस्था गरिनेछ। स्थानीय सामाजिक र सांस्कृतिक चालचलनमा बाहिरी कामदारहरूबाट हुने असरलाई न्यूनीकरण गर्ने कडा आचार संहिता लागू गरिनेछ।
फोन नम्बर राख्नुहुन्छ? हजुर।
कामदारहरूलाई जिम्मेवारी पूर्ण ढङ्गले व्यवहार गर्ने निर्देशन र
पर्ने त्यो के राख्ने वडा
ठेगाना मात्रै राख्नु
प्रोत्साहन गरिनेछ। निजी सम्पत्तिको सम्मान, स्थानीयको अधिकार र रीतिरिवाजको सम्मान गर्नुका साथै साथै जुवा
ए त्यसरी पनि ठिक छ।
यहाँ राख्नु
तास खेल्ने र जाँड रक्सी खाने जस्ता क्रियाकलापमाथि बन्देज गरिनेछ।
तल राख्नु नि तल।
स्थानीय व्यक्तिहरूलाई आयोजनाको क्रममा प्राथमिकता दिइनेछ। चेतावनी साइरन जडान गरी स्थानीय जनतालाई अचानक छोडिने पानीबारे सजग गराइनेछ र सिपमूलक कार्यक्रमको व्यवस्था गरिनेछ। सामाजिक, आर्थिक तथा सांस्कृतिक वातावरणमा पर्ने असरहरू न्यूनीकरण गर्नका लागि 8,23,600 रकम छुट्याइएको छ। यस आयोजनाको न्यूनीकरणका लागि प्रस्ताव गरिएका उपायहरूको कार्यान्वयनको मुख्य जिम्मेवारी प्रस्तावकको हुनेछ। प्रस्तावित न्यूनीकरण उपायहरू लागू गर्न जिम्मेवार आयोजना व्यवस्थापक र ठेकदारको हुनेछ। प्रस्तावकले यस न्यूनीकरण उपाय कार्यान्वयनका लागि चाहिने विज्ञहरू करारमा लिनेछ। वातावरणमा पर्ने असर न्यूनीकरण गर्नका लागि आयोजना व्यवस्थापक कार्यालयमा वातावरण व्यवस्थापन एकाइको स्थापना गरिनेछ। सामाजिक सहयोग कार्यक्रम। सामाजिक सहयोग कार्यक्रम अन्तर्गत आयोजना प्रभावित क्षेत्र विभिन्न किसिमका उपाय कार्यक्रमहरू तयार पारिएको छ, जसमध्ये बाटोलाई सहयोग, स्वास्थ्य क्षेत्रमा सहयोग, सिप विकास प्रशिक्षण रहेका छन्। सामाजिक सहयोग कार्यका लागि कुल नेहरू 1 करोड 71 लाख छुट्याइएको छ। त्यसका लागि सामाजिक सहयोग कार्यक्रमको विवरण यस प्रकार रहेको छ। सामुदायिक सहयोग कार्यक्रम, स्थानीय खानेपानीलाई सहयोग, जसको कुल रकम रहेको छ 3,50,000। त्यसै गरी स्थानीय विद्यालयलाई सहयोग, स्थानीय विद्यालयलाई सहयोगमा 10 लाख रहेको छ। स्थानीय स्वास्थ्य चौकीलाई सहयोग 4 लाख रहेको छ, छुट्याइएको छ। ग्रामीण पहुँच मार्ग निर्माण वा स्तरोन्नतिको लागि
1 करोड 25 लाख।
1 करोड 50 लाख छुट्याइएको छ भने खेलकुद पूर्वाधारमा सहयोगको लागि 2,20,000 र अन्य 1,20,000 छुट्याइएको छ। वातावरणीय व्यवस्थापन योजना आयोजनाको निर्माण र सञ्चालनबाट स्थानीय स्तरको वातावरणमा पर्ने नकारात्मक प्रभावहरूलाई आयोजनाले प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनमा उल्लेख भए अनुसारका न्यूनीकरणका उपायहरूको अवलम्बन गर्नेछ। सुझाइएका न्यूनीकरणका उपायहरूको अवलम्बन गरिएको छ छैन भन्ने सुनिश्चित गर्नका निम्ति वातावरणीय व्यवस्थापन योजनालाई आयोजनाकै भागको रूपमा विकास गरिएको छ।
हजुर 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 हजुर।
आयोजनाको कार्य स्थानीय स्तरका भौतिक, रासायनिक, जैविक, सामाजिक, आर्थिक तथा सांस्कृतिक क्षेत्रमा परेका नकारात्मक प्रभावहरूलाई हटाउने वा न्यूनीकरण गर्ने मुख्य जिम्मेवारी आयोजनाको आफ्नै रहेको छ।
तपाईँ किन आउनु भएन त यहाँ? नि तपाईँ आउनु भयो नि त यहाँ। आउनु आउनु यहाँ आउनु पऱ्यो नि त तपाईँ यार।
प्रारम्भिक वातावरणीय परीक्षण अध्ययनको प्रस्ताव गरेको वातावरणीय व्यवस्थापन योजना प्रस्ताव र अन्य सरोकारहरूको सहकार्यमा सञ्चालन गरिनेछ।
ल,
यसका लागि आयोजनाले सम्बन्धित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, सम्बन्धित गाउँपालिका, गैर सरकारी सङ्घ संस्था, बुदुम खोला सरोकार समिति तथा स्थानीय जनसमुदाय, इन्जिनियर, आयोजनाको ठेकदार आदिसँग समन्वय गर्नेछ।
भेट्दा भेटघाट गर्नु पऱ्यो ल, एकदिन म फोन गर्छु तपाईँलाई है।
यसका लागि आयोजना व्यवस्थापन इकाइ विभिन्न उप इकाइहरू खडा गरी आवश्यक मानवीय संसाधनको व्यवस्था गर्नेछ। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनले सिफारिस गरे अनुसार न्यूनीकरण उपायहरू अवलम्बन गरे नगरेको अनुगमन तथा गर्न तथा सरोकारहरूसँग सुधार गर्न सकिने कुराहरूमा राय लिनका निम्ति आयोजनाको वातावरणीय व्यवस्थापन एकाइ खडा गरिनेछ। आयोजना निर्माण दौरानमा आयोजना कार्यालयले स्थानीय जनसमुदाय र अन्य सरोकारहरूसँग संवाद, छलफल तथा विचार विमर्श निरन्तर अघि बढाउनेछ। यसबाहेक वातावरण व्यवस्थापन कार्यालयले वातावरण प्रभाव पहिचान गर्न निर्दिष्ट सूचाङ्कहरू मार्फत निर्दिष्ट स्थानहरूमा निर्दिष्ट समयावधिमा अनुगमन गर्नेछ। वातावरणीय व्यवस्थापन एकाइले यसका अतिरिक्त आयोजनाको विभिन्न चरणमा अवलम्बन गरिने उपायहरूमा वातावरणीय मापदण्डको प्रयोग गरे नगरेको पनि अनुगमन गर्नेछ। वातावरणीय अनुगमनका संलग्न सरोकारहरूले दिएका सुझावहरू आयोजनाको कार्यान्वयनका लागि पहल गरिनेछ। आयोजनाले वातावरणीय अनुगमन निम्ति लाग्ने खर्चहरू 1,37,50,000 छुट्याइएको छ। ए 13 लाख, सरी, 13,75,000 छुट्याइएको छ। निष्कर्ष। अध्ययनको क्रममा पहिचान गरिएका सम्पूर्ण नकारात्मक प्रभावहरूलाई व्यावहारिक न्यूनीकरणका उपायहरूको अवलम्बनबाट स्वीकार योग्य तहसम्म ल्याउन सकिने देखिन्छ। सकारात्मक प्रभाव अभिवृद्धिका कार्यक्रम मार्फत प्रभावित हुन सक्ने समुदायको जीवनस्तर पनि माथि उठाउन सकिन्छ। यी कुराहरूलाई अवलम्बन गर्दा अध्ययन प्रतिवेदनमा प्रस्ताव गरिएका नकारात्मक प्रभाव न्यूनीकरण र सकारात्मक प्रभाव अभिवृद्धिका उपायहरूलाई प्रारम्भिक वातावरणीय परीक्षण अध्ययन प्रतिवेदनमा समावेश गरिएको वातावरण व्यवस्थापन योजना अनुरूप अवलम्बन गर्दै यस आयोजना कार्यान्वयन गर्नका निमित्त उचित रहेको निष्कर्ष रहेको छ। बुदुम खोला जलविद्युत आयोजनाको कार्यकारी सारांश यहाँहरूलाई मैले प्रस्तुत गरेर।